फर्स्ट टाइम श्रम संस्कृति पार्क घुम्न आयौँ है त।
फर्स्ट टाइम संस्कृति पार्कमा चाहिँ घुम्न आइयो।
म यो पार्क नहुँदा, ओसो पार्क मात्रै हुँदा चाहिँ यो बाटो धेरैपल्ट हिँडेको छु, माथि माथिसम्म।
म त पहिलोचोटि यहाँनिर आएको चाहिँ पहिलोचोटि हो। पहिला उडायो भनेको यहीँबाट झरेको है क्या हो?
होइन, यताकोले होला,
यताबाट रक गार्डन, नयाँ धराने बेसार, नयाँ धराने बेसार चाहिँ छैन क्या हो?
एसटिएस
त्यो चाहिँ लगेर जानु पर्थ्यो यार।
छ होला नि,
बेसारको यहाँनिर अर्ग्यानिक बेसार चाहिँ लगेर खानु पर्थ्यो यार।
अहिले सोधौँला नि त्यहाँ।
साल सालको।
Main gate.
यो बेसार पनि यहीँबाट उपलब्ध हो?
हजुर,
ए
बेसारलाई चाहिँ कति पर्ने रहेछ?
400 रुपियाँ हो त्यो, आधी केजी हुन्छ,
आधी केजी।
ए
एकदम अर्ग्यानिक हो। कतिजना तपाईँहरू?
दुईजना दुईजना।
दुईजना हो।
अहिले आउँदाखेरि चाहिँ बेसार लगेर जाउँ।
लाँदा हुन्छ, अहिले
बेस
के
हो। यो के अरे ठाउँ बन्नलाई राम्रो ठाउँ नै चाहिन्छ भन्ने होइन कि, नराम्रो ठाउँ त्यो प्राकृतिक हिसाबले राम्रो ठाउँमा त्यो बनाउनु खोज्यो भने बिग्रिन्छ मात्रै कि, बरु यस्तो ठाउँलाई चाहिँ बनायो भने होइन।
नेचुरल ढुङ्गा जस्तो बनाइदिएछ यिनीहरू है।
यहाँ अलग्गै टिकट काट्नुपर्ने हो क्या? यो उम्रिएको हो क्या? श्रम सांस्कृतिक पार्क, श्रम संस्कृति। राम्रो फुल फुलेको छ।
पानी पियो ल अब यो श्रम संस्कृति पार्कको पानी पियो ल, कस्तो छ, कति टेस्ट छ?
ल, बेसीको हाम्रो जस्तो मिठो लाग्दैन हामीलाई। खै मलाई अलिक दे त।
लगभग लगभग कतिको रहेछ हौ?
यहाँ त अझै त्यो भाटाको उच्च लाउनु पर्ने नि,
राम्रो त राम्रो हुन्छ।
गाउँघरको खोलाको जस्तो होइन।
फोटो हान्नुपर्छ ल है।
हो ल, म भिडियो हान्दैछु। यता चाहिँ पो अलि सुनसान भएर रमाइलो लाग्यो होइन, यता चाहिँ पो अलि सुनसान भएर रमाइलो लाग्यो क्या।
आनन्द खालको है, यहीँनिर बसिरहनु हुने खालको। राति अझै झिलिमिली होला। म त यस्तो फ्याँकेको ठाउँहरू यस्तो बनाएको है,
बनाएपछि बन्छ क्या होइन।
खिचिङ हुने हेर माथि यहाँदेखि पल्लोपट्टि हेर्ने भने त के कस्तो नसुहाउँदो खालको छ नि त होइन।
अम्लिसो
यति एरियालाई हेर्नु कस्तो दामी
माथिदेखि घुम्दै आउँ, माथिदेखि घुम्दै आउँ।
बनाएको, यतिको आँट गरेको।
हो
माथि चोतलुङ पार्कमा त्यो एकजना उसले के अरे के भयो त्यहाँको मेयर
के अरे अर्जुन बाबुमा भन्। तर यहाँ त पुरा डेढै बस्ने गरी पहिला त आरा काट्थ्यो होइन, त्यो पनि हो।
खुब त्यो त्यो चाहिँ तल उमा हुनुपर्ने होइन, के अरे भान्चोकमा
भानुचोकमा चाहिँ यो हुनुपर्थ्यो क्या, धरानको सेन्टर पोइन्टमा चाहिँ धरानको इतिहाससँग त जोडिएको छ नि त। यस्तो चिजहरू देख्दा विरक्त लाग्छ नि, विरक्त लाग्छ नि।
के अरे
अहिलेको बच्चाहरूले कहाँ भेटेर यो
यही त छैन नि, आएर त ओरिजिनल आएर होला होइन,
हारै होला।
आएर काट्छ।
त्यो माथि पानीको रेखदेख गर्ने मान्छेहरू हुनुहुँदो रहेछ।
पानीको व्यवस्था त रहेछ नि त यहाँ, चिन्डोदेखि झर्ने, धारादेखि झर्ने।
भारी बिसाएको महसुस क्या, लो टेन्सन लिएर आउँदो रहेछ, यहाँ एकछिन आनन्दले बस्ने।
र हामी चाहिँ चट्ट आरा धरान अगाडि बसेका छौँ, आरा काटेको हेर्दै
कति क्विन्टलको भारी नै बिसाएको जतिकै भइरहेछ है। मेलाको
ह्याङओभर।
कार्यक्रमहरू सकेर त्यो
हो नि त, हामीले यो लाइन नपक्रेर नि, नत्र हाम्रो उमेरले पनि काट्न त भ्याएको हो नि आरा।
भ्याएको नि।
डिङ्गो भाइहरूले काट्यो होइन,
होइन, हामीले लाइन नपक्रेको मात्रै हो, नभए काटेको नि, काटिन्थ्यो नि।
आरा काट्ने लाइनै पक्रेको भए काटिन्थ्यो, मिस्त्री लाइन पक्रिएन नि त।
भाइहरूले काटेको भनेपछि हामीले चाहिँ किन काटेको? जस धेरै आनन्द। जति पनि टेन्सनहरू छ भने चाहिँ यो ठाउँमा
ए
त्यो मुनिको बसे पनि आनन्द होला जस्तो त। फेरि गएर पनि त्यता पनि बस्नुपर्ने छ त, त्यता झन् सुनसान हो।
रमाइलो रहेछ। गोर्खा चौतारी। बुढी मान्छे टिकस काटेर भन्दै, टिकटलाई चाहिँ टिकस काटेर
अरे यसलाई धेरै झल्काएर बाँधेको छ त।
उमा रहेछ नि त। ए बुढो मान्छेकै ऊ बनाएको रहेछ, बुढी मोरङको पो रहेछ। ए 15 सालको मात्रै रहेछ नि त।
के छिटो बित्दो रहेछ है।
फाइबर रहेछ।
सिमेन्टको त धान्न पनि गाह्रो हुन्छ नि।
यो चाहिँ हाम्रोतिरको बुढाहरू जस्तो बनाएको छ।
यहाँ तल चाहिँ काम चल्दैछ।
यता पनि बन्दै रहेछ नि त।
घरहरू चाहिँ मजाको त्यो देखाएको छ कि पुरानो जस्तो क्या, त्यो यतापट्टिको
कहाँ?
छानाहरू जस्तो क्या मजाको।
ए अँ, यस्तो पनि बन्दै रहेछ भनेपछि